गाडीमा चढाउ भन्दैछ, गाडीमा चढाउन।
तुरुन्त ल्याऊ यहाँ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। हाम्रो मान्छेलाई किन लग्यो? के कारणले लग्यो? ल्याऊ, बोलाइराखेर अनि ल्याउने होइन।
हाम्रो जनताले चुनेको यो सबै पुलिस।
गाडीमा चढाउ। गाडीमा चढाउ भन्दैछ, गाडीमा चढाउन।
कस्तो प्रशासन हो त? हामीलाई पनि त छुट्याउनु पर्छ नि। त्यति बोलाएर दोहोरो कुरा गराइदिनु सर, त्यति सर त्यति दोहोरो कुरा गराइदिनु भनेर भनेको हामीले मलाई सम्म पक्रेर राम्रो थुनुलाई हरेक
होइन, त्यो धमला चाहिँ को रहेछ हौ? त्यो धमलाको राज्य चल्ने हो कि के हो?
त्यो
धमलाको राज्य चल्छ?
त्यसलाई चाहिँ सुरक्षा दिएर राम्रो यतिकै अपराधीलाई चाहिँ त्यस्तो केही एउटा दुईटा कुरा गराइदिनु नि त।
सुरक्षा निकालिदिनु, हाम्रो मान्छे पनि निकालिदिनु।
सिभिल ड्रेस लाएर चोबाकी गाँजा भाङ धतुरो सबै बेच्ने, दसहरू बेच्ने भन्नेलाई चाहिँ राख्छ, दोकान गाड दिएर राख्छ। अनि हाम्रो सिधा सारी किन त्यसो भन्यो, त्यस्तो सुन्दर नगरी धरानलाई त्यस्तो अब्जी लाएर चाहिँ हिँड्ने मान्छेलाई चाहिँ कुरा गर भन्दाखेरि पक्रेर लाने, यो के हो यस्तो? यो कानुन
यहाँ पो ल्याउँछु भन्नुभएको थियो, कहाँ लानुभयो हाम्रो
कहाँ लग्यो हाम्रो मान्छे? ल्याऊ यहाँ, यहाँ ल्याऊ हाम्रो मान्छे ल्याऊ।
ल्याउनु पर्छ, रातभरिसम्म यहीँ बस्छौँ,
यहीँ बस्छौँ हामी, धरना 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 बस्छौँ। हाम्रो मान्छे ल्याऊ, तिमीहरूले ल्याएको अठ्याएर यहाँ ल्याऊ। सञ्जिता धमलालाई नि ल्याऊ, सञ्जिता धमला तिमीहरूको आमालाई नि ल्याऊ।
षड्यन्त्र गरेर हामीलाई यहाँनिर हाम्रो मान्छेलाई जेलमा लाउनु भएको छ है। यो चाहिँ अब हामीले त्यो केही पनि गरेको थिएनौँ होइन।
के अन्याय गरेको छ?
हामीले त्यहाँनिर उसलाई यहाँनिर ल्याइदिनु, छलफल गर्छौँ त भनेको थियौँ।
के अन्याय गरेको छ?
हामी केही गर्दिनौँ क्या दिदी, नडराउनु न तपाईँहरू।
केही गर्दैनौँ हौ, गर्नु त के गर्नु?
तान्ने होइन त, अघि रासबाट तान्ने। म 75 वर्षको मान्छेलाई तान्ने, बोजू जस्तो मान्छेलाई मेरो नाति
कसले तान्ने?
हामीलाई तर हामी त तपाईँहरूलाई त्यस्तो सम्झेका छैनौँ।
त्यस्तो मेरो नाति
आमा कुट्ने बेस्या हो त्यो, त्यो चाहिँ हो बेस्या।
त्यो आफू आफूले आउन ठहराउने आइमे, त्यो आफू जस्तो
काम गर्छु भन्दै खुलेआम भनेर हिँडेको छ, त्यसलाई चाहिँ केही नगर्नु। हाम्रो दिदीबहिनी खुरुखुरुकै तोडफोड हुन्छ।
दूषित बनाउने
हामी धराने जनताको आवाजलाई व्यवस्था गर्ने, धराने दिदीबहिनीहरूको आवाजलाई नसुन्ने, त्यो एउटा सञ्जिता धमलाको आवाजले यत्रो
हाम्रो जनताले चुनेको यो सबै पुलिस प्रशासन हाम्रै कमाइ खाएर हामीले नै छानबिन गर्छ भनेर बनाएको पुलिसहरू हो। राजा सबै हाम्रै हो।
जनताको लागि हितको लागि
हामीले हाम्रै कमाइमा बाँचेका
तपाईँहरू हामीले उल्टो समात्ने।
धमलाले पालेको छ त यो धरान सबै।
सञ्जिताको झोले मुर्दाबाद, सञ्जिताको झोले मुर्दाबाद।
सामुन्ने।
खासमा के भएको दिदी यो? खासमा आज चाहिँ के भएको?
आज चाहिँ खै त्यो के अरे धमलालाई भेटेको रहेछ कि
आज चाहिँ खास गरी भन्यो भने हाम्रो दिदीबहिनीहरू सञ्जिता
हजुर हजुर
क्याम्पमा,
धमलालाई भेटेछ होइन,
हजुर।
अनि केही कुरा गर्दाखेरि
उसलाई सिआइडी गर्नु गएको हस्पिटल जस्तो ठाउँमा के उही मात्रै जान्छ?
अनि पुलिसले च्याप्पै पक्रेर चाहिँ हाम्रो दिदीबहिनीलाई चाहिँ लगिदिने, अनि त्यत्रो दुनियाँ दिएन यौन व्यापार
उही मात्रै जाँदैन, हामी पनि जान्छौँ नि त होइन। हामीले देख्यौँ, उसँग कुरा गर्नु भन्दाखेरि चाहिँ उसले मलाई हातपात गर्यो यो भन्ने खालको आरोप लगाएको उसले होइन।
जस्तो त्यहाँनिर चाहिँ
गरेर खाने
उसले त जहाँ भेट्यो त्यही प्रश्न खराउँछ नि त मान्छेले।
तपाईँहरू किन जानुभएको थियो तपाईँहरू चाहिँ त्यहाँनिर?
हामी गएको होइन, हाम्रा अरू दिदीबहिनीहरू हस्पिटल जानुभएको थिएछ होइन,
अनि त्यसो भनेर त्यस्तो गरेर उसले चाहिँ त्यसो भन्यो पाइरहने।
हजुर हजुर।
त्यहाँ हुँदा उसलाई भेट्नु स्वाभाविक हो नि त,
हामीलाई यहाँ कति आएर
हो हो
कुनै नौलो कुरा हो त
हामीले उनीलाई कारवाही गर्नुहोस् भनेको,
हो हो।
होइन नि त। उसलाई भेट्यो, बहिनी तिमीले किन यस्तो यस्तो कुरा गर्छौ होइन भने तिमी कि त सामाजिक रूपमा क्षमा माग, कि होइन भने तिमी सामान्य आऊ, कि त कानुनी कारवाही अनुसारको दायरामा आऊ, कसैलाई पनि कि त बुझ जनतालाई भन्ने कुरा गर्दाखेरि उसले अघि नै सिआइडी हो कि उसको साइडमा को को राखेको थियो उसलाई फोन गरेर आफू गरिहाल्यो।
कि हाम्रो सामु ल्याइदिनुहोस् भनेको, हाम्रो सामु नल्याउने, कारवाही पनि नगर्ने, यो त भएन नि त। अनि त दिदीबहिनीलाई चाहिँ फोकटमा किन समातेर लानु? कसैलाई काटेको थिएन, कसैलाई मारेको थिएन, कसैलाई पुलिसले त्यति बोलेको थिएन भन्नु के त भन्छ त। हामीलाई त्यत्रो यौन व्यापार गरेर खाने धराना भनेको छ।
त्यहाँ गएपछि एकान्तिकन हल्ला त हुने भयो होइन।
अब पुलिस प्रशासनले गाँजा गोटी मिलेर बेचेर खाएको छ अरे, त्यो पनि उसले कुन भनेको छ।
त्यही भएर चाहिँ हामीलाई पुलिसले लछार पछार गर्यो। त्यही कुरामा हाम्रो बहिनीले समात्यो, हामीले लछार पछार गरेर टनाटन गरेर हामीले कोही अपराध गरेको जस्तो हामीलाई समातेर बहिनीहरूलाई के यहाँनिर गाडीमा चढाएर ल्याएको हो।
ल
त्यति भएको त्यहाँको कुरा चाहिँ, अरू कुरा हामी कुटपिट कोही केही पनि गरेको होइन।
गेममा कोही को त के कसरी गएको थियो, बिमारी थियो भन्थे, त्यो ठिक पारेको
सञ्जिता धमलालाई क्याम्पमा मात्रै होइन, हस्पिटलमा मात्रै होइन, जुनै ठाउँमा पनि भेट्यो भने पनि उसलाई छोड्नेवाला कसैले थिएन।
हामी भेट्नका लागि होइन, हामीले पनि साथीहरूले भेटेर गएको रहेछ नि त, उसले त्यस्तो किन भन्यो भनेर चाहिँ गएर अब वाद विवाद के भन्यो होला होइन।
तर उसले हस्पिटल जस्तो संवेदनशीलमा मलाई यस्तो गर्यो भनेर उसले जुन आरोप अहिले उसले छापी उयो के अरे पोस्ट गरिसकेको छ, तर त्यो कुरा उसको एकदम सरासर गलत छ।
त्यसो भन्ने बित्तिकै नि समातेर पुलिसहरूले उनीहरूलाई त लगिरहेछ, उसलाई त बेहुली जस्तो
किनभने हस्पिटलको ठाउँमा उही मात्रै जाँदैन नि त।
सञ्जिता चाहिँ हस्पिटलमा थियो कि थिएन?
हस्पिटलमा रहेछ, हस्पिटलमा एउटा एक्सरे नम्बर 1मा थिएछ ऊ होइन, एक्सरे गर्ने ठाउँमा।
त्यो सञ्जिता धमलालाई।
हामीलाई षड्यन्त्र गरेको हो क्या, हामीलाई षड्यन्त्र गरेको
हामीलाई इज्जतको लागि हामीलाई गर्दैछौँ भने पनि हामीले यहाँ चाहिँ
सञ्जिता धमलाले जुन
अहिलेसम्म चाहिँ कहीँ देखा नपर्नु, हस्पिटलमा देखा पर्नु, त्यो षड्यन्त्र गरेको हो क्या हामीलाई।
त्यसले
जस्तो तपाईँहरू चाहिँ किन जानुभएको त क्याम्पमा चाहिँ किन जानुभएको थियो?
हामी आफ्नै कामले गएको थियौँ, त्यहाँ हामीले देख्यौँ अनि हामीलाई छलफल गर्नुको लागि के रहेछ उसलाई बोलाउने भनेर मात्रै गएको हामी त्यहाँनिर।
हामीलाई समातेर भनिस्, हामीलाई काट्ने गऱ्यौँ। यो दुनियाँ दिदीबहिनीलाई पनि यौन व्यापार गरेर चाहिँ खान्छ, उसको टिकिन्छ भनेर बाहिर आऊ भन्दाखेरि सबै भइरहेछ, त्यसले के सुन्छ त उनीहरूले के सुन्छ?
त्यो उसलाई कुट्नु हिर्काउनु गएको हो त हामी। अनि उनीहरूले चाहिँ किन संरक्षण गर्यो त्यहाँनिर? त्यहाँ हामीलाई षड्यन्त्र गरेर हाम्रो साथीहरूलाई त्यहाँ फसाएको छ, यहाँ ल्याउँछु भनेर, इलाका प्रहरीमा ल्याउँछु भनेर हाम्रो 4-5जना साथीहरूलाई ल्याए सिधै उता लगेको छ, जिल्ला लगेको छ।
हाम्रो दिदीभाइ दिदीबहिनी यस्तो भेदभाव भइरहेछ, त उनीहरूलाई उनीहरूको दिदीबहिनीसँग आमा जसरी त्यस्तो नराम्रो गरी हाम्रो दुनियाँ बनाएको छ त्यसले भने किन बुझ्दैन यिनीहरूले?
यो हामीलाई षड्यन्त्र गरेर फसाएको। हामी नेपाल सरकारको षड्यन्त्र हामी बुझ्छौँ। यो पुलिस प्रशासन हाम्रो रेमिटेन्स खाएर, जनताको रेमिटेन्स खाएर जनतालाई दास जस्तो सम्झिने हो त?
त्यो कारबाही गर्नु पर्यो नि,
उनीहरूलाई कसले दिन्छ यिनीहरूलाई स्यालेरी?
भनेपछि तपाईँहरू चाहिँ के कामले, मैले अझै सोधेँ, तपाईँहरू के कामले चाहिँ जानुभएको थियो?
हामी दास हो, हामी दास हो, जनता यिनीहरूको दास हो कि के हो?
जस्तो
यिनीहरूले बोल्ने तमिज हेर्नुपर्छ क्या यो पुलिस
गर्नुपर्ने व्यवहारिक चाहिँ आज के पुलिसको
पक्षपात गर्ने मिल्दै मिल्दैन,
प्रशासनले। अनि
घटिया व्यवहार हुँदो रहेछ नि।
पक्षपात गर्ने मिल्दै मिल्दैन।
पुलिसहरूको यस्तो घटिया व्यवहार हुँदो रहेछ नि।
यो पुलिस प्रशासनले के हामीलाई के सोचेको छ?
आज मात्रै थाहा पाएँ।
हामी दास हो कि के हो त जनता?
यदि पुलिस प्रशासनले हामी धराने जनताको सुरक्षा गर्दैन भने हामीलाई यो पुलिस
अझै प्रश्न भएन, क्याम्पमा किन जानु भएको थियो तपाईँहरू?
हामी आफ्नै कामले गएको थियौँ, त्यहाँनिर गएको थियौँ, साथी र म गएको थियौँ।
हस्पिटल के उहाँहरू जानु सक्नुहुन्न? त्यो सञ्जिता धमलामा मात्रै हो त्यो हस्पिटल, सञ्जिता धमला मात्रै जान्छ त्यो हस्पिटलमा।
उसलाई देखेपछि हामीले के उसलाई देखेपछि छलफल गर्नुको लागि चाहिँ अब बोलाउने भनेर चाहिँ भनेको।
देखेपछि प्रश्न गरेको दिदीबहिनीहरूले, देखेपछि प्रश्न गरेको हस्पिटल पनि उसको, सबै उसको, पुलिस प्रशासन उसको, पार्टी उसको, हस्पिटल उसको, अरू जानु पाउँदैन।
उसले षड्यन्त्र गरेर हामीलाई षड्यन्त्र छ भनेर चाहिँ गरेको हो क्या।
सञ्जिता धमलाले यति कुरा याद गर।
क्या यसलाई अरू कुरा के होइन, नभए चाहिँ हर्क साम्पाङसँग सरमदाममा खुत्रुक खुत्रुक गरेर मान्छे के भयो यस्तो भयो?
अब हामी छोड्नेवाला छैन, जुन हालतमा पनि हामी छोड्नेवाला छैन। हाम्रो धन सम्पत्ति, हाम्रो छोराछोरी हामी सबै साइडमा लगाएर यसको पछि लाग्छौँ हामी।
जनतालाई दास जस्तो सम्झेर
अब यसलाई आजसम्म हामीले यसको विरुद्धमा हामीले आवाज धेरै निभाएर राखेको छौँ, धेरै दबाएर राखेको छौँ। हामी दिदीबहिनी बोलेको छैन, हामीले आजसम्म नबोल्ने दिदीबहिनीहरूले पनि बोल्ने बाध्य गराएको छ।
जुनीभरि हामीलाई खोजिहाल्छौँ, खोज्छौँ, सोध्छौँ।
आजसम्म म बोलेको थिएँ थिइनँ नि, अरू दिदीबहिनीहरू बोलिरहेको थियो, तर म त किन ठिक छ, एउटै शब्द कति बोल्ने, एउटै कुरा किन सबैले बोल्ने होला नि त, कानुनी दायरामा ल्याउँछ होला, ल्याउँछ होला, ल्याउँछ होला।
त्यही त,
खोइ आज यस्तो अवस्थामा आयो, कसको कारणले आज यो निम्त्यो त? यो पुलिस प्रशासन, यो हाम्रो जिल्ला प्रशासनदेखि लिएर यो उहाँहरूले निम्ताएको दिन हो नि त यो।
त्यही त, उनीहरूले कारबाही गरेको भएदेखि हामीलाई
आजसम्म हामी कराउँदा हाम्रो बोली, हाम्रो आवाजलाई किन व्यवस्था गरेर राख्यो? हामी यो धराने जनता के हामी के त्यतिकै बसेको छ?
कारबाही उनीहरूले गरिदिएको भए
हामी कर तिरेको छैन।
थियो भन्नुभएको होइन,
हामीलाई त हेपेको भइगयो नि त, हेपेको सोह्र नै हेपेको हामीलाई
थियो, सिभिलमा पनि थियो नि।
ड्रग्स बेचिरहेको थियो प्रहरीले।
ड्रग्स होइन, अस्तिको सार्वजनिक सुनाइमा चाहिँ सञ्जिता धमलाले के अरे त्यहाँ सार्वजनिक सुनाइमा भनेको हो, त्यो भन्नु होइन,
होइन, त्यो सार्वजनिक सुनवाईको कुरा छोडिदिनु
आजको त्यो कुरा त भन्नु पर्यो नि,
सिभिलमा बेच्छ भन्थ्यो, हो रहेछ, भयो होइन त। उसलाई चाहिँ ऊ यत्रो धरानमा यत्रो उसले तहल्का मचाउने, उसलाई चाहिँ बडीगार्डले हामीले त पक्रेर ल्याइदिनु, हामीलाई किन यसो भन्यो यो सार्वजनिक सुनाइमा भने
कारबाही छैन भन्यो।
तपाईँको भनाइ चाहिँ सञ्जिता धमलाले पक्राउनुको साटो चाहिँ हाम्रा महिला दिदीबहिनीलाई
पक्र्यो त्यही त हो।
दिदीबहिनीलाई उसलाई चाहिँ पुलिस प्रहरीले चाहिँ उसलाई सुरक्षा दियो, सञ्जिता धमलालाई चाहिँ सुरक्षा दियो।
अझै स्पष्ट पार्नु। सुरक्षा सञ्जिता धमलालाई सुरक्षा दियो, हाम्रो दिदीबहिनीलाई सुरक्षा।
आजको हाम्रो बहिनीहरूलाई चाहिँ पक्रेर लानु कहाँ लग्यो खै बहिनी भन्दा थाहा छैन भन्नुहुन्छ।
फेरि अहिले एकैछिनमा कसरी ज्यान मारेर उसलाई इलाका यहाँ इलाकामा हुनु पर्ने, किन जिल्ला लानु त?
आज चाहिँ होइन, हस्पिटल जाँदाखेरि चाहिँ
जिल्ला पुऱ्याइसक्यो अरे दिदीबहिनीहरूलाई चाहिँ होइन।
अनि किन दुई एकैछिनमा उनीहरू ज्यान मार होइन, उनीहरूले त नियम आएको हो नि त। धमलाले यसो त महिलालाई दबाब
धमलालाई भेट्दाखेरि उसले के भन्यो
जस्तो महिलाहरू चाहिँ एकैछिनमा त्यहाँ पुगेछन् नि, त्यहाँनिर धेरैजना कसरी पुगे त्यो चाहिँ?
कस्तो धेरै
धेरैजना होइन, 2-3 जना चाहिँ क्याम्प गएको थिएछ, क्याम्पमा चाहिँ अरे।
त्यहाँ अर्को बहिनीहरू पनि उपचारमै जानु भएको, त्यो बहिनीहरू पनि उपचारमै जानु भएको। उपचारमा जाँदाखेरि चाहिँ भेट भएपछि अब उसलाई त हामी सबैले खोजिराखेकै छौँ नि। अब पुलिस प्रशासनलाई भनेको अब ल्याइदिनु हुन्न। अनि भेटेपछि
भेटेपछि त्यहाँ जानुभयो
हस्पिटलमै भेट भएपछि चाहिँ अनि पुलिसहरू आउनु भयो अरे, प्रहरीहरू। खै अब सिभिलमा थियो भन्नुहुन्छ, मैले त देखिनँ। साँच्ची नै हो कि के हो त? अब उसले त भनेको छ सार्वजनिक सुनाइमा सिभिलमा चाहिँ बेच्छ भनेर, अनि सिभिलमै उसलाई गार्ड दिँदो रहेछ, हो कि क्या हो भन्ने हाम्रो चाहिँ भनाइ। अब
8 दिन भइसक्यो हामीले लेखेर दिएको, खै सुनाइ।
त्यो हाम्रो
भुइँकम्प ल्याउँछु भन्छ, भुइँकम्प।
अब चाहिँ भेट्यौँ भने हामी हातपात गर्छौँ। अब चाहिँ गर्छौँ, अब हामी गर्छौँ हातपात।
स्पष्ट पारिदिनुहोस्, स्पष्ट पारिदिनुहोस्।
हाम्रो बहिनीहरूलाई किन पक्रेर लगेको पुलिस प्रशासनले?
सञ्जिता धमला तपाईँहरूमाझ आउनु भएको छैन अहिलेसम्म, आएको छैन।
आएको छैन।
प्रहरी प्रशासनले संरक्षण गरिरहेको अवस्था छ, सुरक्षा दिइरहेको अवस्था छ, तर हाम्रै दिदी महिलाहरूमाथि चाहिँ हातपात भयो। अनि
तुरन्त ल्याऊ यहाँ,
सञ्जिता धमलालाई तुरुन्तै
यहाँ ल्याऊ,
होइन भने
यहाँ ल्याऊ। हाम्रो मान्छेलाई किन लग्यो, के कारणले लग्यो? ल्याऊ, पुऱ्याइराखेर अनि ल्याउने होइन, पुऱ्याइराखेर आउने होइन।
पुऱ्याइराखेको छ भाइहरू।
हो
अहिले आउँछ होला नि, आएन भने तोडफोड गर्नु थाल्नुपर्छ नि हौ।
अहिले
अनि के भन्नुभएको?
होइन, यो कुराको त अब तुरुन्तै छलफल गराउनु भयो भने गराउनु भयो, नभए यो कुराले अझै अर्कै मोड लिन सक्छ है। यो चाहिँ सबैको
धरानमा नबस्दा भइहाल्यो, धरान निकालै गर्छ सबै काम।
चढ्न बाँकी रहेछ त, अनि सँगसँगै आइरहेको छ। सम्झेर जानु चलाउनु जाँदाखेरि आउँदैन, आफै आउँदैन।
ल अब हजुर जानु त, आफ्नो आफ्नो काममा जानु।
आज 8 दिन भइसक्यो निवेदन दिएको।
त्यो अब माथि गएर चाहिँ छलफल भन्ने कुरा माथि
हामीले छलफल माथि कहाँ चाहिँ माथि लानुपर्ने, उपरमै आकाशमै लानुपर्ने।
त्यहाँ अहिले त्यो बहिनी पनि जानुभएको छ, तपाईँ पनि जानुहोस्, त्यहाँ बसेर छलफल गर्नु।
7 दिन भइसक्यो हामीले निवेदन दिएको। माथि हामीले जहाँसुकै हामीले चल्ने ठाउँमा हामीले चलिसकेको छ। हाम्रो चाहिँ छलफल नगरिकन अनि हाम्रो मान्छे चाहिँ यसो कहाँ छ के छ भने तपाईँहरूले हामीलाई मात्रै देख्यो, तपाईँहरूले के काम त तपाईँहरूको? त्यो त हामीलाई मार्ने कुट्ने होइन। तपाईँहरूले ल्याएर छलफल गरिदिनु त्यसरी राम्रो मुखले हामीलाई होइन, विजेत हो त्यो त। अब हामीले अदालतमा दिनुपर्ने ल मुद्दा दिनु। अब तपाईँहरूलाई के भनेको छ थाहा छ? तपाईँहरूको नाकमा दम छ? सिभिल ड्रेस लाएर लागु औषधि बेचेको छ भनेर यस्तो हामीले राम्रो कुरा गऱ्यो भने भागेर
दिदी यस्तो पाराले गर्न चाहिँ के खोज्नु भएको,
गर्नु के खोजेको भने थपकन सम्झाउनु खोजेको प्रुफ ल्याउन त हाम्रो प्रुफ।
सम्झाउन खोज्नु भएको,
अब प्रुफ के हो त? अब कसले उन धन्दा गरेर यत्रो धरान बिगाऱ्यो होइन, 10 बजीबाट उता कसले गर्यो, कतिले खायो, लाख 1.5 लाख 1.5 लाख कसले खायो, र पुलिसले सिभिल ड्रेसमा लगाइरहेछ दबाई बेकार, ए बेकाइदाको दबाईहरू के के बेचेर पैसा कमाइरहेछ। अब त्यस्तो त्यो ल्याउँछ त प्रुफ। अब जस्तै पत्रकार त होइन, त्यो पत्रकारै हो, तर त्यसले चाहिँ त्यसो भन्नु पाउँछ भने चाहिँ यो सबैले छुट दिनु पर्यो। त्यसले त्यसो भन्नु पाउँदैन भने छुट दिनु पाउँदैन। त्यसलाई चाहिँ जहाँ भेट्छ त्यहीँ
त्यही भएर तपाईँहरू चाहिँ अहिले आन्दोलित हुनुहुन्छ।
त्यसलाई के किन छोड्नु त्यसलाई? हामीलाई प्रमाण चाहिँ चाहियो नि त, हाम्रो प्रमाण चाहिँदैन त।
प्रमाण चाहियो नि त, त्यसले जो जो बोलेको छ त्यो प्रमाण चाहियो हामीलाई। त्यसले यौन धन्दा कति यो धरानभरिको आइमाईहरूलाई लगाइरहेको छ, आमा बाउले त्यो यौन धन्दा गर्ने मान्छेलाई चाहियो। र कसले 1.5 लाख 1.5 लाख खाएर त्यो सम्पूर्ण वडा अध्यक्षहरूलाई 1.5 लाख 1.5 लाख खाएर नागरिकता बनायो भनेर उसले एकदम यो खुल्लामा खुल्लामा सोधिरहेको छ। ऊ डिएसपीहरू हाँसेर कहाँ गरेर हाँसेर मुख दिएर बसिरहेको छ डिएसपीहरू। त्यो लाज हुँदैन, सरम हुँदैन, उसको दम छैन नाकमा।